जाँदैछ मर्निङ वाक। वाक डगहरूको मर्निङ वाक। उज्यालो भएन, दाँत मात्रै देखिन्छ त भाइ। जुनेली बिहान जुनेली रात भने जस्तो जुनेली बिहानीमा गुड मर्निङ। हामी चाहिँ जाँदैछौँ मर्निङ वाक।
असाध्यै लगाउने।
4:40 भएको छ।
टाइम लाग्यो।
आधी घन्टा हिँड्नु सक्दैन, अझ उज्यालो भएन। यतिको पसिना चाहिँ निकाल्नु पर्ने हुन्छ। अहिले चाहिँ म दौडिन नसकेर दौडेन। साथीहरू चाहिँ एकदम अगाडि गइसके, देखिन पनि छोडिसकेँ। त्यहाँ चाहिँ अर्को ग्रुप छ। हामी प्रतिभा र म बिस्तारै हिँडिरहेका छौँ अहिले।
खुब भिडियो गराउन यता फर्कै फर्कै बोली बोली भिडियो गराउन खुब रङ्ग लाउँछ है।
लाउँछ। हाय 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 हाय, पसिना त आयो नि प्रतिभा।
यतिको पसिना आएपछि म घट्छु होला नि भन भने फर्स्ट टाइम भएर होला नि, यता त झन् लामो लाग्यो बाटो, यति छ भन्ने थाहा नै थियो।
भनेपछि यत्तिको पसिना निकालेपछि म घट्छु।
घट्छ, सधैँ हुन पऱ्यो नियमित। आज मात्र भएर घट्दिनँ, नियमित हुने भने घट्छ।
त्यहाँ अगाडि मन्दिर पनि रहेछ।
अब हाम्रो गन्तव्य स्थल समाप्त हुन लागिसकेको छ गाइस। हामी मालढुङ्गा आइसक्यो फाइनल्ली। फर्स्ट टाइम हो मेरो त।
मेरो नि फर्स्ट टाइम। तिमी त अस्ति नै नि आएको भनेको होइन?
म मन्दिरसम्म हो, मन्दिरसम्म पटक पटक।
कालिकासम्म त म पनि आएको थिएँ पहिला।
कालिका मन्दिरसम्म पटक पटक आइरहन्थेँ। आज मालढुङ्गा फर्स्ट टाइम।
कस्तो अझै उज्यालो भएन है भिडियोमा, कति कालो आएको
हजुर, उहाँको खोज देखाउन क्या दामी।
मान्छे। खोज खोज ए खोज खोज ए हेर देखियो भिडियोमा, हेर न बिचमा खोज।
भिडियोमा चाहिँ देखिन्न होला। ए क्या दामी छ रियल हेर्दा झन् रमाइलो हुन्छ।
आँखाले, हाम्रो आँखाले अची हिलो।
प्रत्यक्ष हेर्दा।
हामी अब यहाँबाट फेरि उकालो लाग्नुपर्ने हुन्छ। Oh my God. मालढुङ्गाको पुल देखाउनलाई हो नि। यताको मन्दिरबाट सुरु भएर यो बाटो माथिको मन्दिरमा, कालिका मन्दिरमा टु बागलुङ लेखेको नजिकै आइपुग्यो हामी।
कालिका मन्दिर यो म खिच्छु। अलि माथि लैजाऊ, माथि चढ।
सीताहरू कहाँ पुगिसके?
कहाँ पुगेको मन्दिर?
सिँढी 11 हिँड्दैछु है उकालोको सिँढी चढ्न। उज्यालो भइसक्यो, क्यामेरामा त अझै उज्यालो नदेखिँदैछ, दाँत मात्रै देखिन्छ त भाइ।
हामीलाई चाहिँ उज्यालो भएको प्रशस्त, हामीले यहाँ लेख्न पनि सक्छौँ भन्ने अक्षर पनि देख्छ।
बा म त हिँड्नु नसकेर के विधि मोटाएँ म चाहिँ। हात्तीको सोँड गणेशजीको प्रतिमूर्ति भनौँ न रहेछ। हल्का भिडियो लिनु पर्यो।
गयो।
तारी के हो
लाइट बलेको क्या बागलुङ मिडियामा के लेखेको थियो?
खै, के लेखेको छ कुन्नि थाहा भएन। हामीलाई मोटो र पतलुको जोडी भनिसके, हामी मोटो
एउटा अङ्कलले जोडी मिलिया रहेछ भनेर जानुभयो, हामी खुसी छौँ।
खुसी छौँ, तिमी त पत्लु भएर खुसी छ। लौ लाइन गयो एक्कासी। जमिनको लाइन गए पनि आकाशको लाइन बलिरहेको छ।
राम्रो देखिएको खिच खिच, क्या राम्रो रहेछ है।
सर्टकट बाटो नभएको भए त प्रतिभा आज त म त के हुन्थ्यो होला।
गाह्रो हुन्थ्यो, मलाई पनि गाह्रो हुन्थ्यो जस्तो लागिरहेको मलाई।
1 घन्टा 20 मिनटमा हामी आइपुग्यौँ।
फाइनल्ली बाङ्गे छ।
म त पसिना त आएन तिमीहरूको त, तिमीहरू आयो।
के भिडियोमा देखिन्छ त?
पसिना टपक्कै छु यो। हेर न हिमालमा घाम। डगहरूको मर्निङ वाक, डगहरूको मर्निङ वाक। धौलागिरी हिमालको छायाको ताउला धौलागिरी हिमालमा घाम परिसकेको छ। अनि यता घाम पर्ने कुन बेला हो? अहिले चाहिँ बजेको छ 6 बजेर 7 मिनट गएछ।
तिम्रो हाइटले अलि पुगेन।
म त यहाँ त आएकै थिइनँ भाइ।
मोबाइल हेर त निस्किन
बेटा, ओ my गड,
जालीले यतादेखि चाहिँ देखिन्छ।
कालीगण्डकी नदीको तिरमा पुगेर आयो है। अघि अँध्यारो भएर केही देखेको थिएन।
यहाँ चाहिँ केही नै हुन्न, फर्स्ट टाइम आउँदा नि के गर्नु। पहिला चढेर नाङ्नी माङ्नी जोड्ने पुल।
चिल भनेको चिल गयो। 1 घन्टा 40 मिनटको मर्निङ वाकपछि हाम्रो गन्तव्यमा आइपुग्यौँ।
पछि हाम्रो मर्निङ वाक घर आयौँ। घर
मर्निङ वाकपछि आएर प्रतिभाले लुगा धुँदैछिन्।
मलाई थकाइ लागेको छैन, मलाई केही पनि भएन, घर शरीर फुर्तिलो भयो, म एकदम तन्दुरुस्त छु।
मलाई त थकाइ लागेर एक पाइला हिँड्दा नि मन छैन।
मलाई केही पनि भएन। त्यही भएर हेर्नुहोस् गाइस, म जस्तै पातलो हुनुपर्छ, केही पनि हुँदैन।
आज भन्नुभएको
तिमी किन गएन भन्छ?
म सुती पुरा फुलफुली छु त्यसले।
ल फुल देखाउँदै भिडियो बनाउन त तिमीले आफूलाई देखाउँदै। यो फुलको नाम के हो?
यो फुलको नाम सुपारी हो।
सुपारी? मखमली फुल होइन र यो?
नै सुपारी फुल हो। यो सुपारी फुल हो।
अनि
यो पार्वती फुल भन्छौँ हामीले।
के फुल रे?
पार्वती।
ए मम्मी आउनुभयो अब तिम्रो गेटबाट ठ्याक्क।
अनि त्यो फुल के हो?
घरबाट ल्याएर सारे कि तिमीले? गणेश फुल? ए
अब भन्छ
त्यो त थुङ्गे फुल।
थुङ्गे हो कि
अँ थुङ्गे फुल।
यो नि सुपारी भयो, यो नि सुपारी भयो, यो थाहा छैन, यो नि थाहा छैन। यो चाहिँ पाती फुल हो, यो भाले फुल हो।
भाले फुल?
हाम्रो गाउँ त्यस्तै हुन्छ नि भाले।
भाले भन्छौ? तिम्रो अगाडि नै छ भाले फुल, त्यो पनि हो। ए भाले फुल भन्ने आजै सुने मैले, भाले फुल भन्ने।
अनि यो गरे
त्यो फुलको नाम?
यो थाहा छैन।
अँ
यो सुपारी अनि यो गुलाबको।
गुलाबको फुल भइहाल्यो। अरू नयाँ चिनाउलाई थाहा छैन मलाई त, धेरै फुलको नामै थाहा छैन।
यो के रहेछ?
बगैँचामा घुम्दैछिन् अनिसा।
हजुर उति आउँछ घिउकुमारी।
अनिसा केसी, अनुषा कि अनिसा?
अनुषा,
अनुषा। फेरि यता फर्केर भन न, अनुषा।
अनुषा केसी। अनि यो नि फुल भयो। यो फुल पार्वती फुल।
ए यो पार्वती फुल हो, यो फुलको नाम पार्वती हो। तिम्रो नाम?
मेरो नाम अनुषा केसी।
अनुषा र पार्वती, अनुषा र पार्वती एकै ठाउँमा। कस्तो राम्रो छ है, वा।
पछाडि अनि घिरौला नि छ।
घिरौलाको फुल। अनिसाको करेसो देखाउँदैछिन् अनिसाले, खुर्सानी अनि अम्बाको बोट। खुर्सानी अम्बा कहिले फल्ला?
यहाँ लिचीको बुटो पनि छ।
कता छ? ऊ त सानो हो र, ऊ त।
कुन?
सानो, यो सानो के को बिरुवा हो? खुर्सानीको पछाडि।
यो। अनि यता पनि छ।
ए, त्यो लिची हो? यो लिचीको बोट हो। यता लुगा धुवाइ हुँदैछ भन्दै सीताले त पानी फाल्दैछिन्। म भिडियो बनाउँदैछु। युट्युब हेरेर नोट गर्दै हो। सब्जेक्टको
यो English.
My favourite festival. You? Which festival is your favorite?
Tihar.
Tihar? Which one? Yours?
No.
None. कुनै मन पर्दैन तिमीलाई कुनै फेस्टिभल, कुनै चाडपर्व? किन किन, वाइ?
मेरो खुट्टो मड्केको।
कुनमा के?
दसैँमा दाइको, तिहारमा मेरो।
किन हो र? त्यही भएर कुनै फेस्टिभल मन पर्दैन? ए
आइफोन 16 प्रो।
मा के गर्दै? गेम खेल्दै। Anusha KC, bye bye. Hello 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 hello. Biहानी पखको भ्यू हो यो चाहिँ। ओ my goodness, फुलहरू फुलिरहेका छन्। मौसम खुलेको छ, फुलहरू फुलेको छ अनि धान झुलेको छ। धान झुलेको छ किनकि दसैँ आएको छ। कपी।